नमस्ते साथीहरू, नमस्ते सबैजनालाई। मेरो तर्फदेखि नमस्कार गर्न चाहन्छु। म एकदमै आरामै छु, सन्चै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु। अहिले चाहिँ काम चाहिँ मेरो आज बिहानको काम चाहिँ यहाँ खन्ने भइरहेको छ। यहाँ चाहिँ खनेर यो भागमा चाहिँ मुला लगाउने कार्यक्रम भइरहेको छ। यसमा चाहिँ सबै खनेर मुला लगाउने भनेको छु। मैले चाहिँ यहाँ लिची लिएर रोपेको थिएँ है। धेरै पानी हुने पनि यो लिची मरिहाल्ने रहेछ कि, एउटा लिची मरिसक्यो कि है। अर्को लिची फेरि यो अमृत त राम्रै छ, यसलाई केही भएन। अर्को लिची फेरि यहाँनिर थियो, यो लिची पनि मर्नै लागिसकेको छ, बिचरा मर्न लागिसकेको छ। यो लिची त अलि पानी सहँदो रहन्छ कि, लिचीले पानी सहने रहन्छ। यता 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 माथितिर पनि काटौँला है, यतातिर पनि खन्ने कि, यहाँ पनि लगाइदिने। हाम्रो चाहिँ आज चाहिँ दह्रो खन्ने काम भइरहेको छ। आज चाहिँ म रतनपुरतिर गएको छैन, आज चाहिँ म घरमै हुन्छु। घरमै खनेर मुला छर्दैछौँ। के भन्छन् भन्छन् यिनीहरूले, केटाकेटीहरूले। ठिक छ। ल साथीहरू, अघि हामीले खन्न लगाएको ठाउँमा चाहिँ एकदमै चिसो भएको कारणले गर्दाखेरि हामीले त्यहाँ मुला छरेनौँ है। फाइनल्ली हामीले चाहिँ यता भाइको बारीमा अलि चाहिँ खाली अलिकति ठाउँ रहेछ खाली, फेरि त्यहाँ फेरि एकदमै चिसो रहेनछ कि, ठिक्कको रहेछ। त्यही भएर भाइसँग सोधेर है, बुहारीसँग सोधेर हामीले चाहिँ फाइनल्ली यहाँ मुला छर्यौँ। यो यतिको बाहिरसम्म खने जति छ नि, यसमा चाहिँ हामीले मुला छर्यौँ है। फाइनल्ली मैले चाहिँ 40 दिने मुला छरेँ, स्पेसल्ली चटपटीको लागि छरेको छु मैले चाहिँ। आज शनिबार, आज कति कति भयो त्यो पनि थाहै छैन मलाई। अब 40 दिनपछि चाहिँ ट्याक्क लाएर मुला टिप्ने भइहाल्छन्। त्यसपछि के देखाउँला होइन, ट्याक्क 40 दिनपछि चाहिँ मुला फलेको यात्रामा घोगा के भन्छ अरे, फल लगाएको देखाउला चाहिँ, उखाल यस्तरी उफलेर हजुरहरूलाई देखाइदिनेछु मैले चाहिँ है। ल आज चाहिँ काम यही मुला लाउने भइरहेको छ बिहानभरि, अब दोकानमा बस्ने। ल फाइनली हामीले चाहिँ मुला सुला लगाइसक्यौँ है। अहिले चाहिँ घर आएको छु अनि अहिले चाहिँ श्रीमतीजीले मेहन्दी लाउँछु भन्नुहुन्छ कपालमा, त्यही भएर मेहन्दी लिएर ठिक्क पारेको छु। अब मेहन्दी फिरिदिने रे अनि प्याट्ट लगाइदिने रे। हाम्रो बिरियामाले उहाँ एकदम तोरी एकदम बनाइरहेको छन् हाम्रो बिरियामाले। बिरियामाले एकदमसँग तोरी दाउने कार्यक्रम भइरहेको छ। के के छ बिरियामा, आरामै छौ? तोरी कति 4 मुरी जति आउँछ कि हो नि?
4-5 मुरी आउला।
4-5 मुरी आउला नि? हो। कति कति हो रे, कति बिघा छ रे बारी? 2 बिघा नि? ल ठिक छ, 2 बिघा बारीको तोरी हो यो चाहिँ होइन। ल 4-5 मुरी आउला भन्ने आशमा हुनुहुन्छ हाम्रो बिरियामा। अब चाहिँ ठिक छ, हल्का रमाइलो। अब यो मेहन्दी चाहिँ मैले उ गर्छु, यसलाई चिरिकन यसमा मिक्स गरिदिन्छु अनि त्यसपछि लगाइदिनै पर्ने भयो। लगाइदिकन फेरि दोकानमा बस्नुपर्छ। आज मेरो काम चाहिँ म जहाँ गए पनि काम गर्नै पर्छ कि, फ्रिडम त हुँदै हुँदैन, हुँदै हुन्न है। यतिकै कपडाहरू धुने छ है, यो कपडा अनि यहाँ कपडा छ, यो सबै कपडा धुने अनि नुहाउने सबै काम श्रीमतीले गर्नुहुन्छ। अनि तिमीले चाहिँ दोकानमा बस्ने छ। अब चाहिँ फाइनल्ली म मेहन्दी फिर्छु है। ल साथीहरू, म फाइनल्ली चाहिँ म मेरो पसलमा आइसकेँ। अब चाहिँ यहाँ बिक्री वितरण भइरहेको छ है। व्यापार हानिदिरहेको छु कि मैले है। अब रतनपुर भए पनि व्यापारी हान्नुपर्छ, घर भए पनि फेरि मलाई व्यापारमै पेलिहाल्छन् कि होइन र केटारीहरू। यहाँ चाहिँ केटारीहरू आएको छन् है। मेरो भाइ आएको छन्। भाइको घर कहाँ रे?
पेदा।
पेदा नि? पेदादेखि पानीपुरी खान मेरो पसलमा आएको छु भाइ। कस्तो लाग्छ पानीपुरी दाइले बनाएको?
मिठो नि।
हाँ?
मिठो।
मिठो लाग्छ? तिम्रो नाम के हो भन्थ्यो त, शुभ नाम?
रोशन राणा।
रोशन राणा हो नि। एक्ला आएको छौ कि अरू केटारी पनि आएछन्?
छन् बाहिर।
ल ओए केटा, यता देखिन आऊ त।
यता यता।
ल ल ल ल, एकदम खतरा खतरा केटाहरू आएको छन् होइन। अनि यता मैले देखाउन चाहिरहेको छु, धेरै टाढादेखि आउनु भएको छ हाम्रो आकृति नानी।
आकृति होइन, आरती।
आरती। आ त आ नै चिन्छ हाम्रो नि। अनि मेरो हिकुली भान्जी। यहाँ यिनको नाम के अरे?
सृष्टि।
सृष्टि भान्जी। नानी?
अनुष्का।
अनुष्का। पिकुली तिमी फेरि पिकुली। अब केटाहरूलाई मैले पानीपुरी चटपटे दिइरहेको छु। फेरि पनि अलिकति जोडिउँला है। मैले सबभन्दा एकचोटि आकृतिलाई सोध्छु है। आकृति, यता यता, कस्तो नाटक गरिरहेको छ तिमीहरू? के हुन्छ र सोध्दैमा? आकृति, तिमी रतनपुरबाट टिकरी पानीपुरी खान आएको छौ, कस्तो लाग्छ अङ्कलको पानीपुरी?
राम्रो।
राम्रो लाग्छ। अनि तिमीलाई?
मिठो भन न।
कस्तो लाग्छ? मिठो लाग्छ कि लाग्दैन? मिठो लाग्छ नि? साँच्चै हो नि?
लाटे रहेछ।
मैले कर गरेर त भने होइन नि। ल ठिक छ। ल अब मैले फटाफट पानीपुरी दिन्छु साथी हो है, त्यसपछि फेरि जोड्यौला हामी। ल आज मेरो छोरीले चाहिँ मलाई नास्ता बनाइदिएर ल्याइदिएको छ, दाइको छोरीले। ल के छ त हेरौँ त। ओहो, एकदमै मिठो चिकिलो पिरो च्वासै चटपटी बनाएर पनि ल्याइदिएको रहेछ। ल ल हुन्छ हुन्छ, म धेरै खान्न। ल धन्यवाद नानी, thank you पनि भनिदिने है गाँठ। ल ल अब यता हाम्रो दिदी आउनु भएको छ, उहाँलाई पनि पानीपुरी दिइरहेको छु। अझै पनि साथीहरू म मेरो पसलमै छु, व्यस्त छु है, एकदमसँग पानीपुरी चटपटे चुकिली पिरो च्वास पारिदिरहेको छु सबैजनालाई होइन। के कसो बाबु? मेरो प्यारो भाइ पनि आएको छ। ठिक छ, दामी छ नि? मेरो युट्युब भिडियो हेर्छौ कहिले कसो? हेर्छौ? हेर्छौ? हेरेका छौ नि? ल भिडियो हेरिसकेपछि युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नु है।
गर्नुहुन्छ।
हो। बाबु तिम्रो नाम के हो भनिदेऊ त? तिम्रो नाम? तिम्रो नाम?
अञ्जली विक।
अनि अङ्कलको चटपटे पानीपुरी कतिको मनपर्छ त?
लास्टै मनपर्छ।
तिमीलाई कतिको मनपर्छ?
पुरै टाटो पुरो मस्त मनपर्छ। मलाई पनि मिठो।
धेरै मनपर्छ?
सबैभन्दा मिठो यही मनपर्छ।
हो। ल thank you, thank you, thank you so much, thank you so much है त। केटाकेटीहरू आएको छन्, मलाई चाहिँ बच्चाहरू एकदमै धेरै मनपर्छ कि है, एकदमै मिल्छु पनि बच्चाहरूसँग है, कुरा मिल्छ पनि होइन, एकदमै राम्रो लाग्छ। मेरो अनिस बाबु पनि एकदम बेस्ट लाग्छ कि, मेरो दाइको छोरो होइन, एकदमै यसको भोइस चाहिँ फेरि लाउड छ नि, फेरि खतरा बोल्छ फेरि होइन, दामी। ठिक छ, म चाहिँ अब चटपटे बनाएर दिन्छु मन्जरीलाई। अञ्जली नि, मन्जरी दिदीको नाम नि अञ्जलीलाई दिँदैछु साथीहरू। अब चाहिँ
बबालवाला चटपटे हाल्नु आउँछ मस्त।
ल केटारी मात्र आइरहेको थियो अघि नै चाहिँ है, अझ ठुला मान्छेहरू आउनु भएको छ। सुरुमा मेरो भान्जी आउनु भएको छ। भान्जी।
हजुर।
के छ मामाको पानीपुरी चटपटे कस्तो लाग्छ हजुरलाई?
मिठो छ, मिठो।
भस्मै मिठो।
भस्मै मिठो।
आज चाहिँ पानीपुरी खान आर्या आएको छिन्, अनि भाउजू आउनुभएको छ, अनि गीता दिदी पनि आउनुभएको छ। आर्या चाहिँ एकदमै क्युट छिन्, नानी चाहिँ है, मिठो बोल्छिन्, मम्मीसित आएको छिन्, भाउजूसँग। गीता दिदी मजासँग बस्नु भएको छ। क्यामेरा यतातिर नफर्काऊ भन्नुहुन्छ, फेरि गीता दिदीले लाज मान्नु भएको छ कि भिडियोमा नदेखिने। मेरो भान्जीले फेरि चाट पकाइरहनु भएको छ।
हाम्रो भान्जी पनि आएको छिन् आज चटपटे खानको लागि, पानीपुरी खानको लागि धेरै दिनपछि। ल ठिक छ, म आज एकदमै व्यस्त भइरहेको छु घरकै पसलमा। हाम्रो नानीहरू आउनु भएको छ, क्यामेरा देखाएर भाग्नुहुन्छ। के बनाइदिनु तपाईँहरूलाई? हो? ल, म पहिला चाहिँ नानीहरूलाई 20 रुपियाँ पानीपुरी दिन्छु, तपाईँलाई त्यसपछि बनाइन्छ है। पानीपुरी मैले चाहिँ यहाँ ड्रममा राख्ने गर्दछु। ड्रमभित्र राखेपछि अरू त यस्तै हो, मुसाको लागि एकदमै सेफ्टी हुन्छ कि, त्यसैले मैले चाहिँ ड्रमभित्र राख्ने गर्दछु पानीपुरी। फाइनली साथीहरू, आजको दिनचर्या कट्यो मेरो चाहिँ है, राम्रैसँग कट्यो। म दोकानमा बसेँ, आजको दिन चाहिँ राम्रैसँग कट्यो, बस्न चाहिँ पाइएन है, दोकानमा बसेर कटाइयो। अब चाहिँ खाना खाने टाइम भयो, भाँडाकुँडा पनि सब मुछिसकेँ मैले चाहिँ। अब चाहिँ म घर जाँदैछु। खाना खानालाई बोलाउन हाम्रो गृहमन्त्री आइसक्नु भएको छ। अब चाहिँ हामी जाँदैछौँ घरतिर। यो खुर्सानी लाग्ने भनेको नि। ल ठिक छ हजुर, आजको लागि यो मेरो भ्लग यहीँसम्म उ गर्न सक्नु, यहीँसम्म भयो है। अब म चाहिँ इन्ड गर्न गइरहेको छु यो भ्लग।
अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी अरू आउने नयाँ नयाँ भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हजुरहरूको दिन राम्रै भयो होला, रात पनि शुभ होस् भन्दै, भोलि आउने दिनहरू पनि एकदमै राम्रो होस् भन्दै, शुभरात्रि फेरि पनि भन्दै, यो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, फेरि भोलि अर्को नयाँ भ्लगमा भेटौँला है त।